नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी कुराकानीहरू गर्दै हामी अघि बढ्ने गरेका छौँ र गीत सङ्गीत अन्तर्गत पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतहरू, लोकलयमा रहेका ती भाकाहरू, त्यो भाकामा अझै नाच्ने भनौँ न बज्ने बाजाहरूका सम्बन्धमा लोकबाजा र नृत्य गर्ने लोकनृत्यका सम्बन्धमा र योसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ हामी। विभिन्न अडियोसँग सम्बन्धित, भिडियोसँग सम्बन्धित जोडिनुभएका कलाकारसँगको, जस्तो निर्देशक हुन्छन्, जस्तो अब अभिनय गर्ने कलाकारहरू हुन्छन्, लगायत अरू गीत सङ्गीतसँग सम्बन्धित भएका सम्पूर्ण कलाकारसँगको कुराकानी तपाईँले हेर्दै पनि आइरहनु भएको छ। उहाँहरूको विचार प्रस्तुत पनि हुने गर्दछ कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका केही गीतहरू सार्वजनिक भएका छन्। लोकलयमा आधारित गीतहरू, लोकगीत, दोहोरी गीत र केही सेलो गीतहरू पनि उहाँले गाइसक्नु भइसकेको छ र नयाँ गीत पनि सार्वजनिक पनि भएको छ। उहाँसँग कुराकानी गर्छौँ। करिब करिब एक दशक पुग्न लागेको छ यो क्षेत्रमा उहाँ लाग्नु भएको गीत सङ्गीतको क्षेत्रमा, र यसरी नै अघि बढ्दै गरिरहनुभएका, अघि बढिरहनुभएकै जो गायिका हुनुहुन्छ बालिका तामाङ, उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ बालिकाजी,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ अहिले गीत सङ्गीतको माहौल कसरी बनिरहेछ? नयाँ गीत पनि सार्वजनिक छ तपाईँको है,
हजुर, कसरी बनिरहेछ भन्दा पनि अब जे होस् लागिरहेछु, निरन्तर चलिरहेछ यस्तै गरी।
गीत सङ्गीतको काममै लागिरहनु भएको छ है।
हजुर हजुर
जन्मिनु भयो मकवानपुरमा है, कस्तो भयो बाल्यावस्था?
हजुर।
मकवानपुर कुन ठाउँ हो तपाईँको?
मेरो मकवानपुर खैराङ, पहिला चाहिँ खैराङ गाविस हो, अहिले राक्सीराङ भएको छ गाउँपालिका। त्यही हो, दुःख सङ्घर्षमै बित्यो भन्नुपर्छ बाल्यकाल चाहिँ एकदमै।
मेहनत, दुःख, सङ्घर्ष,
हजुर, अब गाउँ हो, गाउँमा अब त्यस्तै त हो नि, दुःख गर्नै पर्छ, दुःख सङ्घर्षमै बित्यो जे होस्।
हरेक खालको काम सिक्नुभयो, जान्नुभयो, गर्नुभयो,
हजुर हजुर, गरेँ।
कामहरू सबै आउँछ होइन?
आउँछ। हजुर, सिकियो।
हो त, काम त्यो परिसकेपछि सिकिन्छ पनि।
हजुर।
पछि बसाइ सर्नुभयो चितवनतिर परिवार
चितवनमा बसाइ सरे त धेरै भएको छैन।
छैन?
हजुर, भर्खरै 7-8 वर्ष भयो होला, धेरै भएको छैन।
ए किन बुवा आमाहरू उता सर्नुभयो?
हजुर, बुवा आमाहरू गाउँमा बाटो गयो, बाटो गएपछि अब कुवाको पानी नै पुरियो बाटो खन्दाखेरि, अनि त्यसपछि अलिक पानीको समस्या भएको कारणले गर्दाखेरि हामी सरेको हो खासमा, नत्र राम्रै थियो।
ए राम्रो थियो। अहिले उता राक्सेराङतिर बेला बखतमा जाने कि अथवा बेचेरै जानुभयो?
हजुर, बेचेको त छैन, बाबा उतै हुनुहुन्छ, बेला बेला गइरहन्छु।
ए बेला बेला बखत बसाइ त बेला बखत तपाईँ जाँदा आजभोलि त चितवनमा हो, तर याद सम्झनाहरू त सबै पहिलेकै ठाउँमा होला है?
हजुर हजुर हजुर, याद त आइहाल्छ नि, आफू जन्मेको हुर्केको सबै, अब सपनामा पनि उहीँ देखिरहेको हुन्छ जहिले पनि, अब घरको सपना देख्यो भने।
हो, देखिन्छ।
हजुर
हो, जस्तो अब आफ्नो ठाउँमा रहँदाखेरि मकवानपुरको त्यो ठाउँका अझै भनौँ न केही साङ्गीतिक सांस्कृतिक चालचलनहरूसँग चाहिँ कतिको नजिकिने, त्यो थाहा पाउने मौका पाउनुभयो?
हजुर, अब त्यति साह्रो घुलमिल नै हुन पाएन भनौँ न। अब सानोमा अलि स्ट्रिक्ट नै परिवारमा थिएँ। अब त्यो मेलापातमा जाँदाखेरि अब गीत सित गाउने, असारे गीतहरू गाउने त्यस्तो त सुन्न पाइन्थ्यो। मम्मीले पनि गाउनुहुन्छ, मेरो बाबाले पनि गाउनुहुन्छ, गाउन चाहिँ।
ए गाउनुहुन्छ? कस्तो खालको गीत गाउनुहुन्छ मम्मी बाबाले?
हजुर, घाँसे गीत भन्नुहुन्छ क्यारे है, अलिक काठे पाराको त्यस्तै गाउनुहुन्छ, गाउनुहुन्थ्यो।
हाँसे गीत? हो
अनि त्यही सुनेर हुर्केको हो। अनि बाजेले पनि गाउनुहुन्थ्यो, पूर्वेली भाका भन्नुहुन्थ्यो क्यारे भन्न चाहिँ, अनि भाषामै गाउनुहुन्थ्यो बाजेले, त्यही सुनेर हुर्केँ।
भने
अनि त्यही हो, जात्रा मात्रा हुन्छ नि त्यस्तोमा चाहिँ खासै जान पाइएन।
जियोस् घरकै भनौँ न आफ्नै घरबाट नै बाजेका होइन बाबाका आमाका तपाईँले उहाँहरूका लोकशैलीहरू सुन्ने मौका पाउनु सुन्नु होइन?
हजुर, घरमा चाहिँ। हजुर हजुर हजुर, सुने, त्यही सुनेर हुर्केँ।
केही त अब रेडियोबाट पनि भइहाल्यो।
रेडियो त जहिले पनि कालिका एफएम सुन्ने हो। रातिमा 2:30 बजीदेखि 4 बजीसम्म लोकदोहोरी गीतहरू बज्थ्यो, अनि त्यही सुन्दै राति बेसरी पहिल्यैदेखि हो नि।
दोहोरी मन पर्ने तपाईँलाई? ए दोहोरी मन पर्ने।
राति राति उठेर लेखेर राख्थेँ कि जहिले पनि। अब नयाँ गीत आयो भने नयाँ गीत आयो भने अब पहिले त अहिले पनि बत्ती छैन हाम्रो गाउँमा, सोलर हो।
लेखेरै राख्ने। जस्तो शब्द त लेख्नुहुन्थ्यो, भाका सम्झिनुहुन्थ्यो लेखिसकेपछि?
लेखिसके सम्झिन्थ्यो है त्यो कहाँबाट हो लेखेर राख्थेँ अनि भोलिपल्ट फेरि गाउँथेँ।
बत्ती चाहिँ कति समयपछि पुग्यो? सोलरको प्रयोग कति?
सोलर त अलि ठुलै भइसकेको थिएँ म, ठ्याक्कै याद छैन, तर खै 7-8 कक्षा पढ्थेँ होला म त्यतिखेर। त्यतिखेर सोलर पुग्यो, त्योभन्दा अगाडि त थिएन, टुकीमै थियो हामी सबैजना।
अहिले त बत्ती पुग्यो, अहिले पनि छैन।
अहिले पनि छैन, सोलर नै हो। हजुर,
त्यहाँ कति जति घर परिवारहरू छन्? धेरै छन् होला
हाम्रो गाउँमा त 13वटा।
बत्ती नपुगेको ठाउँ
बत्ती नपुगे त टन्नै छ त्यहाँनिर।
टन्नै छ, अझै
हजुर, बेसीतिर मात्रै पुगेको छ, लेकतिर कसैकोमा छैन।
छैन।
हजुर,
ए त्यहाँ अब पुग्ने क्रममा होला अब होइन, किनकि हरेक ठाउँमा बत्ती पुगिसकेका भन्ने कुराहरू आइरहेका छन्,
पुग्छ होला बिस्तारै, अब भइरहेछ। हजुर, बिस्तारै हुन्छ होला अब। त्यही नै फेरि म अहिले गएको छैन त्यहाँ, धेरै भइसक्यो।
धेरै
हजुर, सम्झना छ मनमा तर गएको चाहिँ छैन, जानु पर्ला।
भनेपछि अब कुनै त्यस्तो जात्रा मेलातिर नजाने, घाँसपातहरूतिर चाहिँ कहिलेकाहीँ जाने,
घाँसपाततिर ए गोठालो घाँसपात त कति गर्यो गर्यो नि, अब हातैभरि डामै डाम छ त्यो घाँस काट्दा दाउरा काट्दा लाग्यो खतहरू छ अब।
गोठालो गर्ने, खतहरू धेरै छन्।
हजुर
त्यो बेलामा भनौँ न गोठालो जाँदा वनपाखातिर रहँदाखेरि तपाईँले चाहिँ कस्तो खालको त्यही कापीमा लेखेर राख्नुभएका कलाकारका गीतहरू गाउने गर्नुहुन्थ्यो कि अथवा आमा बाबाले गाउनुभएको गीतहरू?
हजुर हजुर, आमा बाबाले गाउनुभएको गीत भन्दा पनि त्यही लेखेर राखेको गीतहरू गाउँथेँ, कोसिस गर्थेँ। अब मिल्छ मिल्दैन, अब फेरि भोलिपल्ट पनि बज्थ्यो नि त त्यही गीतहरू, फेरि सुन्थेँ, फेरि गाउने कोसिस गर्थेँ।
तपाईँले गुनगुनाउनु भएको सुन्ने पनि सङ्गीहरू पनि थिए होला नि?
गाउँमा अब त्यही त हो नि, वनभरि चिच्याएपछि सबैले सुन्ने।
हो, के भन्ने त्यसपछि तपाईँले गायो भनेपछि त चिन्ने होला अरूले, नदेखे पनि अलिक पर परका।
आफ्नै गाउँघरकाहरूले चिन्नुहुन्थ्यो, दाईहरू दिदीहरूले साथीहरूले, तिमी राम्रो गाउँछौ गाऊ न त सुनौँ भन्नुहुन्थ्यो। म झन् चिच्याइ चिच्याइ गाउँथेँ। याद आउँछ ती पलहरू।
ए त्यसरी हौसला दिनुहुन्थ्यो, जे होस् प्रेरित गर्नुहुन्थ्यो गाउनु।
हजुर हजुर, साथी पनि थियो फेरि, उनीहरूले पनि गाउँथे, म पनि गाउँथेँ सँगसँगै।
साथीहरूले अहिले गीत सङ्गीतको क्षेत्र रोजेको त्यो बेलाको गाउँतिरको तपाईँ मात्र पर्नुभयो कि साथीहरू नै छन्?
म मात्रै छु अहिले, साथीहरू छैनन्। साथीहरू कोही बिहे गरे कोही के गरे, छैनन् अहिले।
के थियो तपाईँको सोच पछि गीत सङ्गीतको क्षेत्रमा केही बुझेर गायिका बन्छु भन्ने थियो?
बुझेर नबुझेर अब त्यो भित्र मनभित्र त रसै पसिसकेको थियो गीत सङ्गीतको। अनि जसले पनि तिमी के बन्छौ भन्यो भने म गायिका बन्छु भनेर भनिहाल्थेँ। अब त्यही हो, सोच चाहिँ गायिका बन्ने नै थियो। बिचमा आएर मैले 5 वर्ष जति गीत गाइनँ, त्यतिखेर चाहिँ फेरि मेरो सपना अर्कै बनिसकेको थियो कि पढ्दा पढ्दै।
किन त्यस्तो सोच सपना राख्नुभएको बिचमा कुन कुन काम गर्नु
बिचमा फेरि खै किन पो हो, पढ्दा पढ्दै साथीहरूले के भन्छ ब्याङ्कमा काम गर्नुपर्छ भन्थे उनीहरूले, अनि राम्रो हुन्छ चट्ट कोटसोट लाएर टक्क अफिसमा बसेर कम्प्युटर चलाएर काम गर्ने भनेर उनीहरूले भन्थे। अनि म पनि ए म नि यस्तै बन्छु, यिनीहरूभन्दा म के कम छु र, म पनि त सक्छु नि भन्ने हुन्थ्यो। अनि त्यहाँबाट म पनि त्यही बन्छु भनेर सपना बुनेको थिएँ। अनि फेरि बिचमा के भयो भने मेरो भाइले अनि गीत गाउँथ्यो त, अनि गीत गाउन चट्टै छोडेको भनेर उसले फेरि कोट्याउन थाल्यो। अनि त्यसपछि चाहिँ होइन म गाउनुपर्छ होला भन्ने सोच आयो मलाई पनि। अनि यो मोबाइल पनि थिएन क्या त्यतिखेर त, म मोबाइल पनि चलाउँदैन थिएँ। प्लस टूसम्म त मैले मोबाइलै चलाएको थिएन। बाबाले भन्नुहुन्थ्यो प्लस टू पास गर, फर्स्ट डिभिजनमा बल्ल मोबाइल किनिदिन्छु भनेर। अनि त्यही पढाइतिरै थियो ध्यान।
आयो अनि फर्स्ट डिभिजन
फर्स्ट डिभिजन त आएन,
मोबाइल चाहिँ पाइयो।
1%ले पुगेन फर्स्ट डिभिजन, तर मोबाइल चाहिँ पायो, पछि दिनुभएको थियो बाबाले। अनि त्यो मोबाइल आइसकेपछि चाहिँ मेसेन्जर ग्रुपहरूमा नि दोहोरीहरू गाउने ग्रुप हुँदो रहेछ नि त, हो त्यतातिर गीत सित गाउन थाल्यो।
अनि ब्याङ्किङ क्षेत्रतिर चाहिँ त्यताको सोच त्यतिकै भयो।
यता एउटा के अरे गीत रेकर्ड भइसकेपछि त मलाई फेरि पुरानै सपनाले डोर्याइहाल्यो नि यतैतिर। उतातिरको त ए भयो म गर्दिनँ भन्यो।
भाइले भनेपछि कोट्याइदियो कुरो।
भाइले कोट्याइदियो र फेरि उसले के गरिदियो भने हाम्रै उतै गाउँमा पढाउने एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँको साथी चाहिँ गायक रहेछ कि फेरि।
अनि मेरो दिदीले नि राम्रो गीत गाउँछ नि सर, तपाईँको साथीलाई भनिदिनु न भनेर त्यस्तै कोअर्डिनेसन गरेर अनि एउटा गीत गाउने अवसर दिनुभयो क्या उहाँको साथीले, सरको साथीले। अनि त्यो गीत गाउने बित्तिकै फेरि पुरानै सपनामा फर्किहालेँ।
फेरि अब पहिलो गीत चाहिँ रेकर्ड गर्नुभएको कति सालमा?
हजुर। 74 सालमा हो।
74।
हजुर।
भनेपछि जो उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँको साथीमा शिक्षक नै हो उहाँ, गायक, अनि गीत गाउनुभयो, त्यही मार्फत नै कुरा जे होस् समन्वय भयो, गीत गाउनुभयो।
उहाँको साथी मार्फत, साथी पनि शिक्षकै हो फेरि। हजुर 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 हजुर।
पहिलो गीत दोहोरी गीत।
पहिलोचोटि काठमाडौँ आएँ, गीत रेकर्ड गरेँ।
पहिलोचोटि गीत गाउनको लागि पहिलोचोटि आउनुभएको हो काठमाडौँ त्यो बेला?
हजुर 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 हो।
ए कस्तो लाग्यो त?
खै कस्तो कस्तो हतार हतारमा आएर बिहान 6 बजीतिर गाडी चढेको थियो उता हेटौँडाबाट, अनि यहाँ 11 बजीतिर आइपुगेको। स्टुडियोमा कुदी कुदी लिएर जानुभएको थियो, कुदाएर कहाँ लानुभयो के गर्नुभयो थाहै भएन मलाई त। पछि आउँदाखेरि कुन रेकर्डिङ स्टुडियो हो त्यो पनि थाहा भएन क्या।
थाहा भएन, अहिलेसम्म पत्ता लगाउन सकिएन।
अह तरङ्ग हो कि कुन हो है, त्यति राम्रोसँग ज्ञान छैन।
कता अनामनगर क्षेत्रतिर?
हजुर, अनामनगरतिर रहेछ।
ए
हिँडेरै आएको थियौँ हामी त, यता बसबाट ओर्लेपछि हिँडेर आएको थियो कि बसै नचढिकन, खै के जोसमा हिँड्यो हिँडेर आएको थियौँ। अनि
कस्तो भयो पहिलोचोटिको गीत गाउँदाखेरि स्टुडियोमा?
ए म त सक्दिनँ क्या भन्ने भएको नि, कस्तो होपलेस भएको थियो। एकदमै फास्ट गीत रहेछ है, अनि गाउन एकदमै गाह्रो भएको थियो। अनि फेरि उहाँहरूले बसेर ल के अरे आजै सकाउनुपर्छ, भोलि त गइहाल्नुपर्छ, भोलिभन्दा पनि त्यही दिन फर्क्यौँ क्या हामी त। एक घन्टा जति, एक घन्टा जति ल यसरी गाउने हो भनेर सिकाउनु भयो।
त्यही दिन?
फर्स्टमा त भित्र छिराएर ल गाऊ भनेर भन्नुभयो, गाउनै आएन मलाई त, न ट्र्याक थाहा छ न के थाहा छ, केही थाहा छैन, यत्तिकै अब गाउनै सकिएन। पछि फेरि एक्लैलाई रुममा राखेर ल यसरी यसरी गाउने हो भनेर सिकाउनु भयो। अनि सिकाउनु भएपछि फेरि मलाई जोस आयो, अनि फेरि गाएँ, गाउन चाहिँ गाएँ। त्यतिखेरै गाएर हामी राति नै फर्क्यौँ,
हजुर, अब गाडीमा जाँदाखेरि पनि के के सोच्नुभयो होला?
घर फर्किहाल्यौँ। ए अनि पछि त गाइसकेपछि त हौसला आयो, ए सकिँदो रहेछ यस्तै त अनि भन्नु।
कस्तो भयो पहिलो गीत?
पहिलो गीत त राम्रै भयो भनौँ, ठिकै छ।
राम्रो
त्यसको भिडियो चाहिँ बनेन फेरि,
भिडियो भनेर। ए
भिडियो बनेन, अडियो मात्रै छ, अझै पनि छ मसँग, म सुन्छु कस्तो गाउँथेँ म त्यतिखेर भनेर सुनिरहेको हुन्छु।
ल ठिक छ। पहिलो गीत पछिको अन्य के कस्तो भयो भन्ने सम्बन्धमा हामी एक क्षणमा चर्चा गर्छौँ।
हस्।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ गायिका बालिका तामाङ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बालिकाजीको जस्तो अब पहिलो गीत सार्वजनिक भइसकेपछि चाहिँ काठमाडौँ नै बसेर गीत सङ्गीतको काम गर्छु भनेर पहिलो गीत गरेको कति समयपछि चाहिँ आउनुभयो?
हजुर हजुर।
अब अहिले त यहीँ काठमाडौँमै हुनुहुन्छ होइन?
काठमाडौँमै बस्छु। हजुर, काठमाडौँमै बस्छु भन्ने मेरो सोच थिएन त्यतिखेर त, पढ्दै थिएँ नि त, भर्खर ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ। फर्स्ट इयर नै पढेको थिएँ कि थिएन खै थाहै भएन। कस्तो म त पुरानो कुराहरू बिर्सिँदै बिर्सिँदै आजकल के भयो के भयो क्या, राति काम गर्ने भएर होला कति कुराहरू बिर्सिँदै गइरहेको छु आफैलाई थाहा छैन। अनि खै कति टन्नै वर्ष लाग्यो। म त ब्याचलर सकेपछि मात्रै एक वर्ष घर बसेर बल्ल आएको हो नि त काठमाडौँ। त्यतिखेर त सोच थिएन म काठमाडौँ जान्छु, दोहोरीमा गीत गाउँछु, यहाँ त्यहाँ त्यो सोचै थिएन। गाउन त गाउँछु म, बेला बेला गइरहन्छु गाउँछु भन्ने हुन्थ्यो। तर म आउँदाखेरि चाहिँ दुई चारवटा चार पाँचवटा गीतहरू रेकर्ड गर्थेँ, जान्थेँ, फर्किन्थेँ। त्यस्तो काठमाडौँ नै बस्छु भन्ने सोच चाहिँ थिएन पहिला।
अहिले यहीँ बस्न थाल्नु भएको चाहिँ कति समय अवधि भयो यहीँ बसेर गीत सङ्गीतको काममा जोडिरहनु?
हजुर, यहीँ बस्न थालेको त भयो 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर
दोहोरी साँझमा आबद्ध अहिले हुनुहुन्छ, सुरुमा कहिलेदेखि?
हजुर। सुरुमा ठ्याक्कै कहिले भने 78 सालको फागुनदेखि होला सायद, 78 हो कि 77 हो। लकडाउन पछाडि पछि फेरि पनि लकडाउन भएको थियो नि एकचोटि, हो त्यतिखेरै आएको हो म काठमाडौँमा चाहिँ।
अब त्यो के दोहोरी साँझमा काम गर्छु भनेर आउनुभयो कि होइन?
होइन होइन, म अरू नै जबहरू गर्छु। अब ब्याचलर पास भइसकेको छ, सर्टिफिकेट छँदैछ, केही जबहरू गर्छु, त्यसपछि अब त्यो सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि लान्छु भनेर त्यो सोचले चाहिँ आएको हो खासमा।
दोहोरी साँझमा चाहिँ कसरी आबद्ध हुनुभयो त?
दोहोरी साँझमा त यस्तो भयो क्या, दिउँसोको काम गर्दाखेरि सुटिङहरूमा जान नपाउने रहेछ फेरि।
अब अर्का काम गरिसकेपछि छुट्टी लिँदै हिँड्दै गर्न पनि त अब त्यो आफ्नो बसको कुरा भएन। अनि त्यसपछि शनिबार मात्रै सुटिङ हुन्छ भन्ने कुरा पनि भएन, फेरि अरू बेला नि हुँदो रहेछ। अनि मैले सोचेँ ठिकै छ नि त, अब दुनियाँले गरिरहेछ, अब अहिलेका चर्चित कलाकारहरू सबै दोहोरी साँझबाटै आएका हुन्, अनि उहाँहरूले त स्कुल जस्तो मानेर काम गर्नुभएको छ भने मैले पनि केही सिक्नु छ, सिक्नै पर्छ, यही क्षेत्रमा लाग्ने भएपछि केही सिक्नै पर्छ भनेर अनि मैले सोच बनाएँ अनि दोहोरीमै काम गर्न थालेँ।
कस्तो भयो सुरुवातको चरणमा?
सुरुवातको चरणमा मैले यो काम पाउनको लागि अरूले गर्ने जस्तो दुःख चाहिँ गर्नु परेन, किनभने म पहिलेदेखि यो गीत सङ्गीत क्षेत्रको दाइ दिदीहरूलाई चिन्थेँ नि त।
परेन, किन
मैले रेकर्ड गरेर आउने जाने आउने जाने भइरहन्थ्यो। त्यही क्रममा मैले बबिता बानिया जेरी उहाँ दिदीलाई चिनेको थिएँ। अनि उहाँले चाहिँ नयाँ दोहोरी खोल्दै हुनुहुँदो रहेछ के बागबजारमा। ठ्याक्कै म त्यतिखेरैतिर हो, एक हप्ता जति भइसकेको थियो म काठमाडौँ आएको। अनि दिदीले कहाँ हो नानी भनेर म्यासेज गर्नुभयो। अनि म काठमाडौँ आएको छु दिदी भनेको। अनि दोहोरी साँझमा काम गर्छौ त भन्नुभयो। अनि म काम नपाएर यत्तिकै भौतारिरहेको थिएँ खासमा, त्यो कहिले त्यो मार्केटिङको कामहरू गर्ने यताउति गरिरहेको थिएँ। अनि दिदीले त्यति प्रस्ताव राखिसकेपछि मैले त हुन्छ दिदी भनेर म गइहालेँ।
जानु?
ओपनिङकै दिनमा फर्स्ट दिनमै गएको म त गएँ। अनि गइसकेपछि फेरि दिदीलाई पहिलेदेखि हेरिरहेको उहाँलाई, अनि केटी मान्छे नै भइसकेपछि सेफ जस्तो नि फिल भयो क्या आफूलाई पनि, यो ठाउँमा चाहिँ म सेफ हुन्छु जस्तो लाग्यो अनि जान थालेँ।
कस्तो भयो प्रस्तुतिहरू? अब त्यहाँ जुन तपाईँले सोच्नु भएको थियो त्यो अनुसारको भयो, राम्रो भयो?
हजुर, मेरो लागि त्यहाँ धेरै राम्रो थियो, सिक्ने पनि अवसरहरू धेरै राम्रो नै थियो। मै बरु कमजोर थिएँ, मलाई बिचबिचमा अड्किन्थ्यो, गाउन गाह्रो हुन्थ्यो। तर त्यहाँको दाइ दिदीहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, कहिले पनि गिल्टी फिलै गराउनु भएन क्या, मैले सक्दिनँ रहेछु भन्ने फिलै गराउनु भएन। नजानेको चिजहरू सिकाउनु भयो, यसरी गाऊ, यस्तो भन, कसैले यस्तो भन्छ भने यस्तो भन न तिमीले भनेर सिकाउनुहुन्थ्यो। अनि यो भाकाहरू तालहरू अरूभन्दा पनि सुर चाहिँ लाग्ने तालै नलाग्ने बेतालमा गीत गाउँथेँ नि त मैले। अनि त्यसको लागि त्यसमा चाहिँ धेरै नै गाह्रो भएको थियो मलाई, अझै पनि गाह्रो हुन्छ अफबिटको गीतहरू गाउनको लागि मलाई।
अब त्यसरी काम गर्न थालिसकेपछि निरन्तर रूपमा अहिले अब दोहोरी साँझमै आबद्ध भएर काम गरिरहनु भएको छ, रात्रिकालीन काम।
हजुर, अहिलेसम्म बिरामी हुँदा बाहेक अरू बेलामा गरिरहेकै छु दोहोरी साँझमै।
दोहोरी साँझको काम मार्फत नै केही गीत सङ्गीतहरू पनि सार्वजनिक गरिरहनु भएको छ होइन?
हजुर, त्यही दोहोरी साँझकै।
सहज भइरहेछ,
हजुर, ठिकै छ। अब जिन्दगीलाई जसरी चलायो त्यस्तै चल्ने त रहेछ। अब आफूसँग जति छ आय स्रोत त्यही अनुसारको त हो नि खर्च गर्ने पनि। अब त्योभन्दा धेरै धेरै आशाहरू राख्न थाल्यो भने त असम्भवै चिजहरू हुन्छ, असम्भवै हुन्छ। तर आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। त्यही भएर खुसी नै छु, अहिलेसम्म सन्तुष्टै छु।
खुसी हुनुहुन्छ, गीतहरू गरिरहनु भएको छ।
हजुर हजुर, गरिरहेको छु।
अब अहिले हरेक प्रकारका लोकभाका, लोकगीत, दोहोरी गीत, सेलो गीतहरू गरिरहनु भएको छ, आइरहेछ है।
हजुर,
सेलो गीत चाहिँ पहिलो कुन गर्नुभयो?
सेलो गीत त म उतै हुँदाखेरि हेटौँडा चितवनमै हुँदाखेरि हेटौँडामा रेकर्ड गरेको हामीले लकडाउनको टाइममा। आदरणीय दाई छिरिङ दोर्जे लामा उहाँलाई सम्झिन चाहन्छु। उहाँको लय शब्दमा बनेको एउटा दक्षिण सौर गुम्बामा भन्ने गीत थियो, आकाश भाइ र मैले गाएको थिएँ। अनि त्यही हो मेरो पहिलो सेलो गीत चाहिँ।
पहिलो सेलो गीत। सेलो गीत राम्रो भयो।
हजुर, म्युजिक भिडियो नि बनायौँ, ठिकै भएको थियो। यताउति लोछारको कार्यक्रमहरूमा धेरै ठाउँमा गाउँदै हिँड्यो, राम्रै भयो।
गीत सङ्गीतमा जुन तपाईँले पहिले सोच्नु भएको थियो, पछि अब गीत सङ्गीतमै दोहोरी साँझमै पनि आबद्ध भएर काम गरिसक्नु भइसकेपछि चाहिँ अब चाहिँ निरन्तर रूपमा यही क्षेत्र नै रोजेर गीत सङ्गीतमै केही निर्भर रहेर काम गर्छु, भविष्य बनाउँछु भन्ने खालका अन्य कस्ता सोच सपना राखेर काम गर्नुभयो?
हजुर, म यो दोहोरी साँझमै सीमित हुन्छु भन्ने त मेरो सोचाइ पहिले पनि होइन, अहिले पनि छैन। तर यही क्षेत्रमा अगाडि अगाडि बढ्ने भएपछि काम चाहिँ यही क्षेत्रमै गरिराख्नुपर्छ भन्ने सोच चाहिँ छ। अब त्यही नै गाह्रो त गाह्रो छ नि, रातभरि निद्रा छैन है। निद्रा पहिला त बरु 2 बजीसम्म हुन्थ्यो, अनि 11 बजे 12 बजे हुँदै अहिले 2 बजे, त्यही माथि अहिले त 4 बजीसम्म हुन्छ। अनि घर पुग्दा 5 बजिसकेको हुन्छ, सुत्न टाइममा छैन, खाना टाइममा छैन। अनि गाह्रो त गाह्रो छ, एकदमै गाह्रो छ राति काम गर्ने मान्छेहरूलाई। अनि त्यही नै अब खै के गर्ने हो, बिचमा सोच आएको थियो फेरि, होइन राति मात्रै काम गरेर यो हुँदैन हुँदैन भन्ने फिल भएको थियो। अनि त्यसपछि म पार्लर सिक्न पनि गएँ, अनि पार्ट टाइम जस्तै गर्नुपर्छ, अब यता नि गर्छु त्यता नि गर्छु भन्ने सोच चाहिँ बनाएको थियो। अब हेरौँ के हुन्छ, सिपहरू सिकिरहेको छु सिक्न चाहिँ।
ए सिक्नु भएको छ।
हजुर
जो सिप सिक्दै गीत सङ्गीतका कामहरू पनि गर्दै गीत सङ्गीतलाई नछोडी त्यसरी अघि बढ्ने त्यो सोच योजनाहरू चाहिँ छ।
हजुर हजुर, त्यसरी नै अगाडि बढ्छु भन्ने सोचेको छु।
राम्रो भयो।
अब गीत सङ्गीतमा मात्रै लागेर पनि हुन्छ जस्तो चाहिँ लागेन कि, भविष्य नै बन्छ जस्तो चाहिँ लागेन कि। बन्न त बन्छ, धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यो मलाई थाहा छ। तर पनि अब अरू पनि कामहरू चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ, भोलि काम लाग्छ जस्तो पनि परिस्थिति आउन सक्छ। अब मैले बिचमा भोगेँ नि त, स्वरले कामै नगरेको क्या मेरो त।
स्वरले के भयो
दोहोरीमा नि काम गर्ने रातभरि, अनि दिउँसोमा नि गीत छोप्न जाने के, 8वटा 9वटा एपिसोड हुन्छ है सबै।
लाइभ दोहोरीतिर?
लाइभ दोहोरीमा अनि त्यसरी छोप्न जाँदाखेरि स्वरले रेस्ट नपाएर रहेछ खासमा। अनि म त अब मेरो आवाज गुम्यो भनेरै त्यो ऊ भएको क्या लास्टै तनावमा भएर।
तनाव
अनि अब
कति समय लाग्यो? चिकित्सकको केही सल्लाह पनि लिनुभयो कि?
लिएँ नि, चिकित्सकको सल्लाह पनि लिएँ, रेस्ट पनि बसेँ।
लिनु।
अनि त्यस्तो गर्दा भयो एक वर्ष जति नै मेरो स्वर त सासले मात्रै बोलाउँथ्यो। बेला बेलामा अलि रेस्ट पाएको बेलामा खुल्ने, फेरि छ्याप्पै बसिहाल्ने त्यस्तो भएको थियो। अनि मैले सोचेँ होइन गीत सङ्गीत मात्रै भनेर बस्दा त नहुने रहेछ, अरू पनि गर्नुपर्छ, अरू पनि सिपहरू सिक्नुपर्छ भनेर मैले पार्लर पनि सिकेको। अनि त्यसरी बढिरहेछ अहिले, चलिरहेछ।
ठिक छ, ल राम्रो भयो। के भन्नुभयो घर परिवारबाट चाहिँ?
हुन्छ।
जस्तो अब तपाईँको त पहिले गीत गाउँदै पनि गीतहरू स्वरहरू सुन्नु भएको थियो होइन?
हजुर
अब यसै यो क्षेत्रमै लागिसकेपछि केही गर्दै अघि बढिरहनु भएको छ।
हजुर, घर परिवारले त जहिले पनि मैले जे भने त्यसैमा सहमत हुनुहुन्छ। मैले त बाबा मम्मी भाइहरू परिवार त मैले देउतै पाएको, जे गर्छु भन्दा पनि सपोर्ट गर्नुहुन्छ, कहिले पनि यो नगर त्यो नगर भन्नुहुन्न।
आजसम्म जतिसम्म गीतहरू गर्नुभयो होइन, त्यो अब एकचोटि त अब गीत सङ्गीतको क्षेत्र नगरौँ भन्ने त्यो सोच गर्नुभएको थियो।
हजुर हजुर,
विशेष कहिलेकाहीँ त कुरा हुँदाखेरि भाइलाई त धन्यवाद, ठुलो धन्यवाद दिनु।
म सधैँ धन्यवाद दिइरहेको हुन्छु उसलाई, सम्झिरहेको हुन्छु, सधैँ सम्झिरहेको हुन्छु, सधैँ धन्यवाद दिन्छु उसलाई। उसैले गर्दा त यहाँ छु भन्ने फिल हुन्छ।
सबै खाले गीतहरू पनि गरिरहनु भएको छ। लाइभ दोहोरीतिर चाहिँ के छ अब आजभोलि के गरिरहनु भएको छ
हजुर। ओहो, आजभोलि त भ्युजै जाँदैन, तनाव छ तनाव। अब युट्युबले पनि मलाई लास्टै डुबायो।
तपाईँलाई? कतिलाई त कस्तो उठाएको छ भन्छन् है।
कतिलाई हुन्छ कतिलाई हुँदैन, त्यो भाग्यको कुरा पनि जस्तो लाग्यो। म धेरै जान्ने पल्टेर पनि होला, मेरो त एडसेन्स नै आएन कि, कुनमा गयो कुनमा गयो थाहै भएन क्या। अनि एडसेन्स नआइसकेपछि त्यो एकचोटि मिलन लामा दाईसँग गएको थियो, त्यो गीतले मोनिटाइज भएको थियो च्यानल। अनि अर्कोचोटि संसार विचित्र भन्ने राजु दाईसँग गाएको थिएँ, त्यो गीत हाल्ने बित्तिकै रियुज कन्टेन्ट आएर क्या मोनिटाइज नै डिसमोनिटाइज बनाइदियो। अनि त्यहाँबाट पछि एडसेन्स आउने बेलामा पनि कुन मेलमा गयो कुन मेलमा गयो धेरै भएर क्या थाहै भएन, आउँदै आएन आफ्नो। अनि अरूको किनेर गर्दा त्यो च्यानलै बिग्रिया हो कि खै के भयो हो। पहिलेदेखि राम्रो भ्युज त जाँदैन थियो, अहिले त झन् ठप्पै छ।
अब अहिले जुन तपाईँको भोकलमा केही समस्या आइसकेपछि त त्यसपछि त साइडमा बसेर छोप्नको लागि त छोड्नुभयो होइन?
हजुर, मैले छोडेँ, त्यो चाहिँ चटक्कै छोडेँ। डम्फु सेलोमा पनि साइडमै छोप्नको लागि भनेर गएको, मैले आफैले रिक्वेस्ट गरेको त्यहाँ चाहिँ, किनभने मलाई सेलो सिक्नु थियो, मेरो सेलो टोनै आउँदैन थियो क्या, मलाई धेरै अप्ठ्यारो लाग्थ्यो सेलोहरू गाउनको लागि। अहिले चाहिँ त्यहाँ गएदेखि चाहिँ थोरै अलिकति अलिकति प्रोग्रेस भयो कि, अलिकति राम्रो भयो कि जस्तो भएको छ। त्यही हो।
अब यति बेला एउटा कुनै सेलो सुनौँ कि तपाईँको, त्यसपछि गीत पनि सुन्छौँ हामी है।
हुन्छ। हाम्रो सुरेश लामाजीले लेख्नुभएको, ए सुरेश तामाङ है, सरी, सुरेश तामाङजीले शब्द लेख्नुभएको अनि हाम्रो सुसन लामाले सङ्गीत गर्नुभएको। मैले पहिलोचोटि सेलो चाहिँ सेलो गाउँछु भनेर एकल आवाजमा गाएको गीत हो आप्पाकी एक्ली छोरी भन्ने, थोरै सुनाउन चाहन्छु। आप्पाकी एक्ली छोरी हुँ च्याङ्बा, हुर्केको गाउँघर खोलीमा। हो आप्पाकी एक्ली छोरी हुँ च्याङ्बा, हुर्केको गाउँघर खोलीमा। एकै नजरमा मोहनी लाउने के जादु छ है तिम्रो बोलीमा। हो च्याङ्बा के जादु छ है तिम्रो बोलीमा। हो च्याङ्बा के जादु छ है तिम्रो बोलीमा। Thank you.
एक्लै छोरी हो आप?
होइन, गीत मात्रै हो।
होइन? ए हो। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ अतिथिको रूपमा गायिका बालिका तामाङ। उहाँको स्वरमा रहेका केही गीतका सम्बन्धमा गीतको सोच सपनासँग उहाँका केही विचारहरू चाहिँ आजको लोकमञ्चमा प्रस्तुत गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बालिकाजीको अब गीत सङ्गीतका कामहरू पनि निरन्तर चलिरहेछ होइन, गरिरहनु भएको छ।
हजुर
दोहोरी साँझमा पनि त्यसरी नै काम आबद्ध भएर काम गरिराख्नु भएको छ।
हजुर
जे होस् अहिलेको अवस्थामा त भनौँ न के छ, दोहोरी साँझमा काम गर्दा त कलाकारहरूलाई धेरै राम्रो एउटा स्वास्थ्यको दृष्टिकोणले चाहिँ विशेष अलिक ध्यान पुर्याउनु पर्ने होला, ती कुरा होलान् होइन, तर नत्र हरेक कुराले त राम्रो छ नि है।
हजुर हजुर, राम्रै छ। अब फुलको आँखामा फुलै संसार भन्छन् है। राम्रो सोचेर राम्रो गर्नेको लागि एकदमै राम्रो प्लेटफर्म हो। अब नराम्रै गर्छन् भने त जहाँ पनि नराम्रो छ नि है। सकारात्मक र नकारात्मक चिज जता पनि हुन्छ। अब आफूले कसरी लिने भन्ने कुरा हो सबैभन्दा ठुलो चाहिँ।
जस्तो अब कुनै कार्यक्रमतिर चाहिँ बालिका तामाङलाई पनि जस्तो अब भनौँ न हामीले स्थान दिनुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भनेर बोलाउनु भएका ठाउँहरू होलान् होइन, आफ्नो ठाउँमा पनि होला, जस्तो चितवन, मकवानपुर लगायत अन्य विभिन्न ठाउँमा जानुभएको छ होइन।
हजुर हजुर हजुर। मकवानपुरमा विशेष गरी बोलाउनुहुन्छ, लोछारमा दाईहरूले सम्झिनुहुन्छ, चितवनमा पनि सम्झिनुहुन्छ, त्यही हो, खुसी लाग्छ।
आफ्नो ठाउँमा चाहिँ आफ्नै आफ्नै गाउँमा जुन पहिले
आफ्नै ठाउँ, आफ्नै गाउँमा गुम्बा सुम्बा केही छैन।
छैन,
खासमा तामाङ भन्ने मात्रै हो क्या हाम्रो गाउँमा त। त्यो आफ्नै पहिला त मलाई थाहा पनि थिएन, भाषा छ भन्ने थाहा थियो। अनि यो गुम्बा सुम्बा यताउति अनि त्यसपछि त्यो कुराहरू नै थाहै थिएन क्या, आफ्नै लवाइ खवाइ पनि छ भन्ने कुरा थाहै थिएन। त्यस्तै त्यस्तै म हुर्क्यो, तर पछि थाहा हुँदै गयो, बिस्तारै बुझ्ने मौका पनि पायो। यतातिर आइसकेपछि उतातिर कार्यक्रम हुँदा बोलाउनुहुन्छ।
अझ कलाकारिता क्षेत्रमा भनौँ न गायन क्षेत्रमा लागिसकेपछि चाहिँ हाम्रो यो कल्चरल गीत पनि गाउनुपर्छ भनेर धेरैले भन्नु पनि भयो।
हजुर भन्नुभयो नि, म जहिले दोहोरी मात्रै गाउँथेँ नि त। अनि तामाङ भएर के हो र एउटा सेलो पनि नगाउने, सेलो गाउनु पऱ्यो कि दिदी बहिनी भन्नुहुन्थ्यो दाईहरू भाइहरूले, जे होस् भन्नु चाहिँ भन्नुहुन्थ्यो।
आजभोलि दोहोरी साँझमा सेलोको पनि खुब माग आउन थालेको छ भन्छन्, कस्तो छ तपाईँकोतिर?
गाउने भन्दा पनि बजाउने नाच्ने चाहिँ व्यापक छ आजकल त।
बजाउने नाच्ने ए
पुरै भाषै नबुझे भाषा नबुझे पनि डिजेमा मजाले नाचिरहेको हुन्छ सबैजना।
पहिलाको तुलनामा अलिक बढ्यो हो है अहिले?
हजुर राम्रो छ।
निकै राम्रो, सेलोको पनि राम्रो छ है।
हजुर
अब नयाँ गीत चाहिँ कस्तो भइरहेछ तपाईँको?
नयाँ गीत त सुरेशजीसँगको सहकार्य हो, ठिकै भइरहेछ, राम्रै भइरहेछ।
राम्रै भइरहेछ नयाँ गीतको पनि भिडियो पक्ष पनि राम्रै छ।
हजुर राम्रै। भिडियो त लिपसिङ मात्रै गरेको हो, त्यो बजेटको समस्याले। अब आफै कमाउने आफै गर्ने भएपछि अलिकति गाह्रो हुँदो रहेछ, अन्त ब्याक सपोर्टहरू यताउति छैन नि त, अनि आफै गर्दाखेरि गाह्रै हुन्छ, तर गाह्रै चिजमा पनि रमाइरहेको छु।
रमाइरहनु भएको छ।
हजुर
त्यसरी नै गाह्रो अप्ठ्यारो परिस्थिति र चिजमा खुसी भइयो भने पो अनि पछि पो राम्रो हुन्छ नि होइन?
हजुर, पछि राम्रो हुन्छ कि भन्ने सोच हो अब, तर जस्तो सुकै भए पनि म खुसी नै हुन्छु भन्ने त्यो आफ्नो मनलाई चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको छु मैले।
धेरैको दुःखी हुनुभएको पलहरू
दुःखी भएको रुँदै हिँडेको कति छन् कति छन्, तर ती चिजहरू सम्झिन मन लाग्दैन, अहिले खुसी छु नि त।
के कारणले त्यो कारण चाहिँ कसरी त्यो रुनै पर्यो?
कारण त अब हेर्नु, एक्लै केटी मान्छे काठमाडौँ आएको, अनि बस्ने ठाउँको व्यवस्था छैन, खाने टुङ्गो छैन, अनि गाह्रो त्यही चिजले गर्दाखेरि हो अलिकति गाह्रो भएर रुँदै हिँडेको चाहिँ, अरू त्यस्तो केही छैन।
अरू छैन।
छैन।
सुरुमाको सङ्घर्षशील जुन यात्रा भयो काठमाडौँमा बसाइ त्यो कारणले अलि
हजुर हजुर, अलि दुःख गाह्रो चाहिँ त्यतिखेर भोगेको।
गाह्रो पर्यो।
अब भुइँमै पनि कति टाइम सुतेँ, भुइँमै सुतेँ म्याट ओछ्याएर।
भुइँमै सुत्यो।
अन्त चिसो
अनि भुइँमै राम्रो ओढ्ने ओछ्याउने भए त भुइँमा सुत्दाको पनि आनन्द खुब छ नि। अब यदि भुइँमै ए राम्रो नभए म्याट मात्रै ओछ्यायो,
राम्रो नभएर चाहिँ त म्याट ओछ्याएर एउटा ब्ल्याङ्केट थियो, त्यही ओछ्याएर ओढेर, जाडो थियो नि त, अलिक बेसरी जाडो थियो त्यतिखेर। त्यस्तै जाडोमा पनि अब कटाइयो, आफ्नो सपनाको लागि गर्नुपर्छ भन्ने
रुगाखोकी कतिले सतायो होला होइन?
ए अझै पनि मलाई, म झन् सानोमा निमोनिया बिग्रेको अरे क्या, त्यही भएर पनि कति गाह्रो हुन्छ मलाई, रुगा लाग्यो भने पनि धेरै गाह्रो हुन्छ घ्यार घ्यार भएर। अब त्यस्तै भए पनि अब गर्नुपर्छ, आइ त सक्यो, अब के सुनाउने, घरमा सुनायो भने त पक्कै आऊ भनिहाल्नुहुन्छ। मैले खासमा मम्मीलाई के भनेर आएको भने, म 2 वर्ष चाहिँ काठमाडौँमा सङ्घर्ष गर्छु, त्यतिखेरसम्ममा मैले केही उपलब्धि गर्न सकेन भने म फर्किन्छु भनेर आएको हो। अनि मम्मीले अहिले पनि भन्नुहुन्छ, तिम्रो 2 वर्ष पुगेन भनेर
ए भन्नुहुन्छ।
भन्नुहुन्छ।
मतलब अब यो बुझ्नु पनि भयो होला नि, पहिला अब केही गर्छु सङ्घर्ष भएन भने मात्रै फर्किन्छु भनेर तपाईँ भन्नुभएको थियो, तर बुझ्नुभयो होला नि मम्मीले त, अब राम्रै भइरहेको कारणले त होला नि भनेर होइन?
हजुर, अब भइरहेछ भन्ने बुझ्नुभयो। हजुर, आउनु भएको छ उहाँहरू पनि। मेरो सपना थियो, मेरो बाबा मम्मीलाई राजधानी देखाउँछु टेकाउँछु भन्ने सपना थियो, त्यो पनि पुरा गरिसकेको छु मैले।
तपाईँको गीतमा उहाँहरू पनि सँगै बसेर हेर्ने, आनन्द लिने, रमाइलो गर्ने
हजुर, सधैँ हेर्नुहुन्छ।
होइन, त्यो पनि छ।
हजुर।
अब तपाईँको मम्मी बाबाले गाउने तपाईँहरूको गीत चाहिँ नगर्ने तपाईँ, जस्तो घाँसे प्रकारका गीतहरू जुन पहिला सुन्नुभयो नि तपाईँले,
मेरो त आँटै आउँदैन, अब बरु सकेसम्म चाहिँ आमालाई नै लिएर आएर गर्ने चाहिँ मेरो सोच छ। अब हेरौँ कतिसम्म साथ दिन्छ। त्यही मैले त सक्दिनँ, किनभने त्यो त्यसरी गाउनै सक्दिनँ मैले।
हो त्यो पनि ठिक।
मेरो त्यो पश्चिमेलीमै पहिल्यैदेखि रस बसेको भएर हुँदै हुँदैन क्या, गाउँछु भने नि कोसिस गरेँ नि सक्दिनँ। त्यही भएर आमालाई नै एकचोटि स्टुडियो टेकाएर उहाँकै आवाजमा चाहिँ गर्ने इच्छा चाहिँ छ।
ए त्यो सोच सपना चाहिँ छ।
हजुर, सपना छ मेरो।
ल राम्रो
अब भयो भने ठिकै छ, गरौँ, भएन भने पनि अब हेरौँ के हुन्छ भोलिको दिनलाई।
हो। त्यस्ता मौलिक गीतहरू राम्रो पनि हो, गरियो भने सबैलाई थाहा पनि हुने, एउटा इतिहास पनि रहने काम गर्छ है।
हजुर हजुर
ठिक छ, राम्रो हो। अन्य चर्चा पनि गर्छौँ हामी। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्ने क्रममा हामीसँग अतिथिको रूपमा गायिका बालिका तामाङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बालिकाजीको अब गीत सङ्गीत मार्फत एउटा बालिका तामाङ भन्ने खालको नाम त बनाउने प्रयास गर्दै हुनुहुन्छ, केही बनाइसक्नु पनि भयो, आफ्ना गीतहरू पनि सार्वजनिक भइसकेको त छ नि होइन?
हजुर हजुर
होइन, राम्रो गर्दै हुनुहुन्छ। दोहोरी साँझदेखि लिएर आफ्ना प्रस्तुतिहरू बेला बखतमा सार्वजनिक गर्नेदेखि लिएर लाइभ दोहोरीमा आबद्धदेखि लिएर आफ्नो मौलिकपनले झल्किएका गीतहरू होइन, संस्कृति झल्काउने प्रकारका सेलो गीतहरू पनि तपाईँले गाइसक्नुभयो होइन।
हजुर हजुर।
भोलिको दिनहरूमा पनि अझै कुन तवरले अगाडि बढ्ने सोच छ?
भोलिको दिनहरूमा अरूभन्दा पनि अब यो मौलिकतालाई नै अगाडि बढाउने, अनि त्यसपछि सन्देशमूलक गीतहरू। मैले अहिलेसम्म सन्देशमूलक गीत गरेको छैन क्या, मेरो मनमा छ तर मैले गर्न सकिरहेको छैन। अब त्यो ठाउँ नपाएर भनौँ कि है, के कुराले हो रोकिरहेछ। मलाई अलि सन्देशमूलक गीतहरू, मौलिकता नै बोकेको गीतहरू गर्न मन छ। अब त्यसैलाई यही अहिले जे गरिरहेको छु यसैलाई निरन्तरता दिएर अनि त्यो चिजलाई पनि थपेर अगाडि बढ्न मन छ।
देशप्रेमसँग सम्बन्धित,
देशप्रेमसँग सम्बन्धित पनि मैले लेख्न चाहिँ लेखेको छु, तर त्यसलाई राम्रो सङ्गीत दिन सकेको छैन अनि त्यसलाई पूर्णता पनि दिन सकेको छैन। एक दिन हुन्छ होला, त्यो पनि
राजनीति सम्बन्धी छैन, त्यस्तो छैन।
छैन। राजनीति सम्बन्धी चाहिँ त्यति।
कुनै पार्टी विशेष भनेर
हजुर, पार्टी विशेष त गीत त अस्ति नै त कति गायो गाएँ नि चुनावको बेलामा त, दोहोरी पनि गाएँ, जसको पनि
चुनावको बेला सबै पार्टीको।
सबैको गाएँ। अनि त्यो पार्टी सम्बन्धी गीतहरू गाइयो गाउन चाहिँ, तर त्यस्तो केही छैन अरू त।
तर यही पार्टीको गायिका हो बालिका भनेर भन्दैनन्।
भन्दैनन्, त्यो भन्न पनि हुँदैन, हामी स्वतन्त्र नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जुन पनि गाउन पाइयो।
सबै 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 खाले गाउन पाउनुपर्छ, पाइयो भन्ने खालको होइन।
हजुर हजुर हजुर। मेरो सोच चाहिँ त्यो हो, अब अरूले के सोच्छन् त्यो त थाहा भएन।
अब भोलिको दिनमा अब काठमाडौँमै रहेर गीत सङ्गीत सँगसँगै आफ्नो कुनै एउटा छुट्टै पेसा व्यवसायमा काम गर्ने त्यो सोच छ।
हजुर। मेरो सोच चाहिँ त्यस्तै छ, अब हेरौँ कतिसम्म पुरा हुन्छ। अब जे लेखेको छ त्यही हुन्छ भन्छन् है, त्यही भएर
दोहोरी साँझमा चाहिँ निरन्तर गर्नुहुन्न।
गर्न गाह्रो नै हुन्छ। अहिले त स्वास्थ्यमा समस्या आइसक्यो, अनि झन् झन् पेलिन थाल्यो भने झन् गाह्रो हुन्छ मलाई भन्ने त्यो मैले फिल गरिसकेँ। त्यही भएर अब दोहोरी साँझमै कन्टिन्यू चाहिँ गर्दिनँ, गीत सङ्गीतमै रहने हो, तर बाहिर पनि थोरै आफ्नै पेसा गर्नुपर्छ भन्ने सोचमा छु।
अब गीत सङ्गीतहरू पनि आफ्नो प्रस्तुति स्वरूप बेला बखतमा सार्वजनिक गरिरहने
हजुर, सार्वजनिक गरिराख्ने युट्युबमा, अनि त्यसपछि प्रोग्रामहरूमा हिँडिराख्ने बेला बखतमा, त्यही नै सोच छ अब।
त्यही छ।
हजुर
आजसम्म जति तपाईँले मेहनत, सङ्घर्ष, दुःख सुरुवातको क्षणमा काठमाडौँ बस्दा कति भौभोकै पनि बस्नुभयो होइन, त्यो सबै कुरा जो गीत सङ्गीतको क्षेत्रको लागि, गीत सङ्गीतमा एउटा आफ्नो छुट्टै नाम बनाउँछु भन्नको लागि हो, त्यो निरन्तर गरिराख्नुहुन्छ।
हजुर हजुर। म यो गरि नै रहनेछु, जतिसम्म सास रहन्छ त्यति बेलासम्म गरिरहन्छु, हार चाहिँ खाँदिनँ।
ठिक छ। अब यति बेला केही गीतहरू सुनाउन, तपाईँको दोहोरी गीत पनि सुन्छ।
हुन्छ। हाम्रो यी नेपाल रोदीघरमा चाहिँ म पहिले जहिलेदेखि काठमाडौँ टेकेँ त्यति बेलादेखि नै आबद्ध छु। अनि उहाँहरूकै त्यही यी नेपाल रोदीघरबाट नै प्रसारण भएको प्रस्तुतिमा रहेको गीतहरूमा चाहिँ धेरै अग्रज दिदीहरूसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ। त्यसको लागि यी नेपाल टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूसँगै सहकार्य गरेर गाएको गीत एक टुक्का सुनाउन चाहन्छु। संस्कारी छु हुर्के गाउँ बस्तीमा, कोही तनावमा कोही बाछन् मस्तीमा, हो कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। धन्यवाद।
जिन्दगानीको भर हुने रहेनछ भन है।
साँच्चीकै भर छैन। हजुर।
अब रेशमी धागोको
रेशमी धागो चाहिँ यही शुक्रबार आफै त्यसरी भन्यो।
ठिक छ भन्नु।
रेशमी धागो केसमा आदरणीय हाम्रो एकदमै अग्रज दाजु हुनुहुन्छ आसमान लोप्चन, उहाँको आवाजमा अनि मैले गाएको छु। सुरेश तामाङको लय शब्दमा छ। यो गीत चाहिँ अब चाँडै नै बजारमा आउँदैछ। तपाईँहरू सबैजनाले हेर्नुहोला, माया गर्नुहोला, साथ दिनुहोला। मेरो आफ्नै युट्युब च्यानलमा लिपसिङ भिडियो मात्रै हो।
जे होस्, अब पछि पछि अन्य अरू आउँदै गरेको अलिक फरक खालका के कस्तो छन्?
अरू फरक खालको एउटा फापरे गीत आउन लागेको छ, सेलो नै हो, अलि सेलोतिर जोड दिँदैछु आजकल चाहिँ मैले।
सेलोतिर
अनि तिजको गीतहरू पनि अब चाँडै नै रेकर्डिङ हुने अवस्थामा तयारीमा छ।
तिजको पनि ल राम्रो, ठिक छ।
हजुर, तिजको पनि।
यसरी नै गीत सङ्गीतका कामहरू गर्दै अघि बढ्नुहोला, शुभकामना पनि छ है।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि अनि हाम्रो रेड टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, आउनुभयो यो समयको लागि पनि धन्यवाद। तपाईँका स्वरमा रहेका गीतहरू राम्रा पनि, केही मौलिक र केही संस्कृतिले झल्किएका गीतहरूदेखि लिएर आफ्नो भनौँ न आमाहरूको बाबाहरूको पालामा गाइने जुन त्यो प्रचलित भएकाहरू आजभोलि सुन्दाखेरि पनि हाम्रो नवपुस्ताले पनि गाउन नसकिने खालका गीतहरू चाहिँ छ।
हजुर हजुर
त्यो आफ्नो कतिपय मम्मीलाई पनि गाउन लाउने त्यो सोच सपनाको कुरा पनि गर्नुभयो, त्यो पनि राम्रो कुरो।
हजुर
मौलिकताले झल्किएका गीतहरू गर्दै अघि बढ्ने कुरा त्यो पनि राम्रो कुरा। यस्तै काम गर्दै अघि बढ्नुहोला भन्दै अन्तिममा यो गिफ्ट ह्याम्पर छ तपाईँलाई माइक्रोडर्माको तर्फबाट।
हस्
यो मोइस्चराइजिङ क्रिम छ, अर्को चाहिँ यो राइनो मसाज जेल छ पिङ्क भिल्लाको, यो चाहिँ नेपालमै भएका जडीबुटीहरूबाटै निर्मित भएको हो तपाईँको लागि है त।
हजुर हजुर हस्, धन्यवाद, धन्यवाद माइक्रोडर्मा सबैलाई धन्यवाद।
ल हुन्छ बालिकाजी, आजको लागि हामी बिदा।
Thank you.
हस्।
हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा बालिका तामाङसँग। अन्तिममा हेरेर बस्नुहुने सम्पूर्णमा आभार प्रकट गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।